नमस्कार साथीहरू, तपाईहरुलाई ई ज्ञान गुन्ज युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरु सामु सेयर बजारमा भएको उतार चढावको कारणहरूको बारेमा जानकारी दिनेछु। निरन्तर ओरालो लागेको सेयर बजार एक्कासी कसरी उकालो लाग्यो, के के छन् त यसका कारणहरू? आज मैले तपाईहरु सामु नेपाल स्टकको इन्डेक्समा आएको वृद्धिको कारणहरू बारेमा चर्चा गर्नेछु। केही समयदेखि नेपाली सेयर बजार निरन्तर ओरालो लागेको थियो र अहिले वैशाख महिनाको आगमनसँगै सेयर बजार उकालो लाग्ने क्रममा छ र सेयर बजारमा भएको सकारात्मक परिवर्तनको कारणहरू के के छन् त चर्चा सुरु गरौँ। यो जानकारी मेरो लगानी.com सेयर साइटबाट लिएको हो। धन्यवाद मेरो लगानी.com लाई। सेयरको उच्च आपूर्तिले बियरिस ट्रेन्डमा रहेको बजार वैशाखपछि बुलिस ट्रेन्डमा जान थालेको छ। वैशाख यता नेप्से परिसूचक 85.46 अङ्कले बढिसकेको छ। बजार बढ्न एउटै कारण मात्र पर्याप्त देखिँदैन। बजारमा देखिएको बुलिस प्रवृत्ति आउनुमा के के छन् कारण भनेर सेयर बजारको अध्ययन गरेर यो रिपोर्ट तयार गरिएको छ। नयाँ वर्ष लागेपछि कारोबार रकम पनि बढ्दै गएको छ। सेयर बजार बढ्नुमा यी विभिन्न कारणहरू छन्। पूर्ण अनलाइन कारोबार प्रणालीको विकास। धितोपत्र बोर्डले वैशाख 2 गतेदेखि सेमी अनलाइन प्रणाली कार्यान्वयनमा ल्याएसँगै आगामी श्रावणदेखि पूर्ण अनलाइन कारोबार प्रणाली लागू हुने विश्वासमा लगानीकर्ताको सेयर बजारमा आकर्षण बढेको हो। सेमी अनलाइन प्रणालीमा खास केही नभए पनि यस प्रणालीको सुरुवातले पूर्ण अनलाइन प्रणाली कार्यान्वयनमा आउने बाटो खुल्ला गरेको छ। त्यस्तै गरी आइपिओ, एफपिओ र राइट सेयरमा घरबाटै सजिलै अनलाइन मार्फत आवेदन दिने प्रणालीको विकास भएको हुनाले पनि लगानीकर्ताको सेयर लगानीमा आकर्षण बढेको छ। कारोबार सिजनको सुरुवात। गत वर्ष पनि वैशाख महिनाको पहिलो सातामा सेयर बजारमा 1 अर्बभन्दा बढीको सेयर किनबेच भएको थियो। दिनमै अर्ब बढीको सेयर किनबेच हुने गरेकाले यो समयमा नयाँ लगानीकर्ता बजारमा प्रवेश गरेको अनुभूति हुन्छ। वैदेशिक ऋण। नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई विदेशबाट पैसा ल्याउन स्वीकृति दिएपछि केही वाणिज्य बैंकले प्रक्रिया अगाडि बढाएपछि तरलता सङ्कट समाधान हुने आशामा लगानीकर्ताको मनोबल बढ्न थालेको छ, जसले बजारको वृद्धिलाई सहयोग गरेको देखिन्छ। साना तथा ठूला लगानीकर्ताको सक्रियता। साना तथा ठूला लगानीकर्ता दुवै सक्रिय भएपछि बजार बुलिस भएको हो। केही समयअघि घट्दो बजारमा सेयर बिक्री गरेर बाहिरिएका ठूला लगानीकर्ता अहिले प्रवेश गरेका छन् भने बजारको वृद्धिसँगै साना लगानीकर्ता पनि बजारमा खरिद बढाउन थालेका छन्। पुँजीगत खर्चमा वृद्धि। सरकारले खर्च हुन नसकेको सरकारी खर्च बढाएपछि यसले सेयर बजारमा सकारात्मक प्रभाव पार्न थालेको देखिन्छ। चैत अन्तिममा सरकारलाई बुझाउनु पर्ने कर बापतको भुक्तानी सकिएपछि करदाता त्यसबाट मुक्त भएका छन्। यसले पनि लगानीकर्ता बजार प्रवेशको समय पर्खिएर बसिरहेकोमा बजारमा प्रवेशसँगै बजारमा वृद्धि देखिएको हो। तेस्रो त्रैमासको प्रतिवेदनप्रतिको आशा। विभिन्न लघुवित्त र विकास बैंकले तेस्रो त्रैमासिक प्रतिवेदन सार्वजनिक गर्न थालेका छन्। कम्पनीहरूले गर्ने प्रगतिको आंकलन गर्दै लगानीकर्ताले राम्रो प्रगति गर्न सक्ने कम्पनीमा लगानी बढाउन थालेपछि पनि बजारमा ठूलो कारोबार हुन थालेको हो। यसले कम्पनीको वित्तीय विवरणमा लगानीकर्ता आकर्षित हुने देखिन्छ। बजेटमा पुँजी बजार समेटिने विश्वास। सरकारले बजेट निर्माणका लागि वैशाख 15 गतेसम्म सुझाव सङ्कलन आह्वान गरेकाले आगामी बजेटमा सेयर बजारमा देखिएका समस्या बजेट मार्फत सम्बोधन हुने विश्वासले पनि बजार वृद्धिका लागि भरोसा प्रदान गरेको विश्वास गर्न सकिन्छ। आजको यस भिडियो मैले तपाईहरू सामु सेयर बजारमा आएको सकारात्मक परिवर्तनको कारणहरूको बारेमा चर्चा गरे। तपाईहरूसँग पनि सेयर बजार बढ्नुको अन्य कुनै महत्त्वपूर्ण कारणहरू छन् भने कृपया कमेन्ट बक्समा त्यस कारणहरूलाई लेख्नुहोला। सेयरमा सरोकार राख्ने हरेक लगानीकर्तालाई जानकारी हुनेछ। साथै तपाईलाई यस भिडियो मन परे कृपया यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमाझ यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने कृपया यस भिडियोलाई एकपटक सेयर गर्नुहोला फेसबुक वा ट्विटरको माध्यमबाट। त्यसैगरी यस च्यानलमा कोही साथीहरू नयाँ आउनुभएको छ भने र कोही साथीले यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब लेखिएको बटनलाई प्रेस गर्नुहोला र बेल आइकन अन गर्नुहोला। हामीले अपलोड गरेका हरेक भिडियोको नोटिफिकेसन तत्काल तपाईको इमेल मार्फत प्राप्त गर्नुहुनेछ। साथै तपाईले यस ई ज्ञानगुञ्ज युट्युब च्यानलबाट सेयर सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू निशुल्क रूपमा हेर्न सक्नुहुन्छ। त्यसकारण कृपया सब्सक्राइब गर्नुहोला। आजको यस भिडियोमा यति नै। अर्को भिडियो लिएर छिटै नै उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। तपाईको दिन शुभ रहोस्। धन्यवाद।